नमस्ते साथीहरू, ओनिक अज्ञातको नमस्कार चाहिँ स्वीकार गर्नुहोला पक्कै पनि। र त्यस्तै नै आजको भिडियोमा म यहाँहरूलाई एउटा मनको आवाज चाहिँ सुनाउन गइरहेको छु। साथीहरू, पक्कै पनि म कवि होइन, म कुनै रचनाकार होइन, तर मनको आवाजलाई मैले आफ्नो एउटा कागजको टुक्रामा चाहिँ कोरेको छु र यहाँहरूमाझ चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ एकदमै काल्पनिक हो, कसैको जीवनसँग मेल खान गएकोमा पक्कै पनि म क्षमा प्रार्थी छु। आजको शीर्षक मैले लिएको छु प्यारी अर्धाङ्गिनी भनेर। खास गरेर हाम्रो समाजमा यस्तो प्रकारको घटना कहीँ पनि नहोस् भन्ने म चाहन्छु र तपाईँहरूमाझ चाहिँ यो रचना म प्रस्तुत गर्न चाहन्छु, प्यारी अर्धाङ्गिनी भनेर। तपाईँले यो रचनामा देख्न सक्नुहुन्छ, एउटा मानिसले आफ्नो अर्धाङ्गिनीलाई, आफ्नो श्रीमतीलाई कतिको प्रेम गर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ, तर फलस्वरूप के हुँदो रहेको छ रिजल्ट त त्यो पक्कै पनि यसको अन्तमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यस कारणले साथीहरू, यो रचनालाई पक्कै पनि अन्तसम्म सुनिदिनुहोला र यो रचनाको मेन उद्देश्य के रहेको छ त त्यसको बारेमा यहाँहरूले जानकारी पाउन सक्नुहुन्छ। मेरी प्यारी अर्धाङ्गिनी। एउटा बालकको जन्म भयो, गाउँभरि खुसियाली छायो। हर्षोल्लास वातावरणमा प्रकृति पनि आनन्दित मनले विभोर भयो। पूजा आजा गरियो, बाजा गाजा बजाइयो। समाजका ठुला भनाउँदाहरूले पनि बालकलाई आशिष दिए। भव्य पार्टी र भोजको व्यवस्था गरियो। घरलाई नवबेहुली झैँ सिँगारियो। रमझम साँझमा मनहरू उमङ्गको छालसँगै नाचिरहेका थिए। परिवारमा त्यो बालक पाँचौँ सन्तान छोरो भएर जन्मे। दिदी बहिनी कोही थिएनन् त्यो बालकको। बालकको नाम सुशील राखियो। समय पखेटा फिजाई आफ्नै विशिष्ट गतिमा उड्दै थियो। समयको बहावसँगै ऊ पनि हलक्क बढ्यो। 20 काटेर 25 वसन्तमा पस्यो। अब आमा बाबालाई छोरोको बिहेको चिन्ताले घेर्यो। बेहुली पनि खोजियो। सबै रित पुर्याएर बिहे पनि धुमधामले सुसम्पन्न भयो। घर खुसियालीले छायो। समयले फड्को मार्यो। केही वर्षपछि पारिवारिक झन्झटले गर्दा चारै दाजुभाइहरूमा फुट पर्यो। बिहे हुनु अघि चार दाजुभाइ सँगै रमाए बसे, तर बिहे पश्चात सबै बेग्ला बेग्लै भए। सुशील आफ्नी श्रीमतीसँग खुसियाली जीवन व्यतीत गर्न थाल्यो। अचानक मनमा विदेश जाने कुराले घर बनायो। सायद कम समयमा बढी पैसा कमाउनु थियो सुशीलले, अनि के थियो र विदेशतिर पनि लाग्यो। लाखौँ ऋण काटेर विदेशियो, रगत सुकाउँदै कडा मेहनत गर्यो। काम सँगसँगै श्रीमतीलाई पनि सम्झिन्थ्यो। छातीमा अपार प्रेम जागेर आउँथ्यो। बेला बखत लाखौँ रुपैयाँ श्रीमतीलाई पठाउँथ्यो। धेरै वर्ष बिताएर ऊ घर फर्क्यो। अन्तमा प्यारी अर्धाङ्गिनीलाई भेट्न खोज्यो। घर नपस्दै अनौठो खबर सुन्यो उसले। थियो त केवल घर अनि गाउँघर। श्रीमती जसलाई उसले विश्वास गर्यो, आज सारा सम्पत्ति र पैसा बोकेर हिँडेकी देखियो। आज सारा सम्पत्ति र पैसा बोकेर हिँडेकी देखियो। साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो राय सल्लाह चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सेयर गरिदिनुहोला। साथीहरू, वास्तवमा यो चाहिँ एउटा कल्पना मात्र हो। कसैको जीवनसँग मेल खान गएकोमा म क्षमा प्रार्थी छु र खास गरेर हाम्रो समाजमा यस्तो घटनाहरू भइरहेको हुन्छ। यस्तो प्रकारको घटना कुनै पनि व्यक्तिसँग नहोस् भन्ने म चाहन्छु। Thank you so much. Thank you so much for joining us. Thanks for watching.